कमला पुनको सर्भिस र खेल सुरु। आरती सुवेदी अङ्क जोड्ने, कामना राम्रो प्रहार तर भावनाले बचाइन् त्यसलाई र ब्लकमा अङ्क यसपटक। राम्रो प्रहार, अझ पनि कामना दोस्रो पटक, यसपटक पनि आर्मीले बचाएको छ बल। राम्रो डिफेन्स, के अङ्क जोड्न सक्छ र अन्तमा लुज गरेको छ। डिफेन्समा तदारुकता, उषाको प्रहार ब्लक, जानकी, सुनिता राई र यसपटक भने उषा निकै शक्तिशाली प्रहार। जानकी स्पाइक र सुनिता त्यति सटिक त थिएन तर खुसी हुनेछिन्। र राम्रो बचाउ पुनमबाट, ब्लक, पुनम आएकी छिन्। उषा भण्डारी 50-50 बल र रेफ्रीको विसल डबल फाउलका लागि त्यो प्रदर्शन। जानकी, सुनिता ब्याककोर्टमा पुनमलाई कठिन, सुनिता राईलाई अङ्क। त्रिभुवन आर्मी क्लब अग्र। शान्तिले फिर्ता ल्याएकी छिन्, उषाले पार गराउने छिन्। चान्स बिल्ड गर्न सक्छ यहाँ आर्मीले फ्रन्ट कोर्टमा। बसन्ते साउदको एक स्पाइकमा अङ्क जोड्दै सर्भिसमा कमला, ओ उत्कृष्ट कमला पुन, कमला पुनको आफै सर्भिसमा अब कमला। जानकी पनि त्यही दोहोऱ्याउन चाहन्थिन् तर अङ्क जोडिन्। कमला फेरि एकपटक कामना विष्टलाई यसपटक चान्स हुन सक्छ। सुनिता सेट गरेकी छिन् आरतीलाई, आरती आर्मी फेरि पनि अग्रतामा। आरती, कमला पुन, उषा भण्डारी र यसपटक भने अन्तत उषा भण्डारीको स्पाइक सटिक। अग्रता नेपाल पुलिस क्लबलाई अब सर्भिसमा अङ्क कोपिला राणालाई। भनिरहेका थियौँ रितिका कडायतको भूमिका महत्त्वपूर्ण हुन्छ। पुलिस अग्रतामा। आरती, भावना पनि बल इन प्ले, जानकी सेकेन्ड बललाई पार गराइन्, रिस्क थियो त्यहाँ, चान्स छ यहाँ पुनमलाई। पुनम अझ पनि बल इन प्ले, रितिकाको राम्रो बचाउ, भावना डागी आउट बल थियो त्यहाँ, शान्तिले जोगाइन्। प्रशिक्षक रूपेश विष्ट खुसी छैनन्, अङ्कका लागि निकै सङ्घर्ष, अन्तमा पुनम चन्द अङ्क दिलाउन सफल। एलिसाको सर्भिस, जानकी, आरती यसपटक भने सफल आरती सुवेदी सर्भिसमा। स्पाइक ब्लक, ट्रिपल ब्लकमा थिए आर्मीका खेलाडीहरू। कमला, पुनम जोगिएको छ, सुनिताले खेलाएकी छिन् अब आरती सुवेदीलाई र अङ्क उषाले बचाउने प्रयास त थियो पनि अनुरोध गर्दछौँ। आर्मी अग्रतामा छ, आर्मी अग्रता दोब्बर पार्दै यहाँ बसन्ती साउदको सर्भिसमा। लगातार अङ्क, लगातार गल्ती। पुनम चन्द फेरि एकपटक डिफेन्समा कमजोर। खेलाडी परिवर्तन, पुनमको स्थानमा लक्ष्मी चन्द मैदान। लक्ष्मी ब्लक, कोपिला राणा, जानकी, आरती सुवेदी अग्रता बढाउने प्रयासमा छ आर्मी, पुलिस फर्काउने प्रयासमा। आरतीलाई अर्को अवसर, आरतीको प्रहार यसपटक शान्तिकलाले बचाइन्। उषा, लक्ष्मी चन्द एन्टिनामा लाग्यो, गल्ती फेरि पनि पुलिस। बिचमा कमला पुन, फ्रन्टकोर्टमा कामना, पुनम र कोपिला छन्। आरती सुवेदीलाई अवसर, आरती बचाउने प्रयास असफल र अङ्क आर्मी डिफेन्स त्यति राम्रो भएको छैन आज। पुनम ब्लक, आरती सुवेदी एकल ब्लकमा पुनम चन्दलाई सर्भिस जानकी, कामना उत्कृष्ट प्रहार, कामना विष्ट। अब उषा भण्डारीको आगमन पुलिसका लागि, लगातार अङ्क चाहिने हुन्छ। सुनिता राई फेरि पनि पुनमलाई टार्गेट गर्दै 20-19। उषा भण्डारीको प्रहार यसपटक जानकी, सुनिता बचाइन् यहाँ। उषा ब्लक, बसन्ती र अङ्क सेट पोइन्ट हासिल गरेको छ त्रिभुवन आर्मी क्लबले र 1-0 को अग्रता 25-20 ले पहिलो सेट जित्दै आर्मी पुलिसको कमजोर डिफेन्सको फाइदा उठाउँदै दोस्रो सेटको खेल सुरु भएको छ र पहिलो अङ्क दोस्रो सेटमा पनि हासिल गरेको छ, रोकिएको छ। आरती पहिलो सेट उनको लागि सम्झना लायक छ, के त्यसलाई कन्टिन्यू गर्न सक्छिन्? सक्छिन्, किनकि अङ्क फेरि पनि आर्मीले नै जोडेको छ। त्यहाँ जानकी, सुनिता राई फेरि एकपटक जोगिएको छ। जानकी, आरती अर्को पटक जोगायो, डिफेन्समा व्यस्त छ पुलिस। पुनम, यसपटक भने पुनम अन्तत अङ्क जोड्न सफल। लगातार घाइते हुनुले आर्मीलाई समस्या त छ, तर भएका खेलाडीले पनि राम्रो प्रदर्शन गरिरहेका छन् अहिले। कामना चान्स हुन सक्छ यहाँ। जानकी र सुनिता खड्का ब्याककोर्टको कर्नर भेट्न सफल क्विक स्पाइकमा। ब्लकर भए पनि उनको डिफेन्स राम्रो छ। पोजिसनमा फर्कँदैछन् खेलाडी, अवसर हुन सक्छ यहाँ, तर उत्कृष्ट ब्लक एलिसा मानन्दर। रितिका, आरती, अवसर हुन सक्छ यहाँ। कमला पुन, उषा भण्डारी ब्लक पार र ब्याककोर्टमा कुनै अवसर दिएनन्, अङ्क जोडेकी छिन्। उषा सर्भिस बचाइन्, पार गरिन् आरतीले, रिकभर गर्दैछ यहाँ आर्मीका खेलाडीहरू। पुनमको प्रहार ब्लक, कामनाले फिर्ता ल्याइन्, अझ पनि बल इन प्ले। आरती, पुनम, आर्मी सर्भिस कोपिला, आरती, कमला ब्लक, उत्कृष्ट आरती सुवेदीको राम्रो बचाउ त्यहाँ। करिश्मा अङ्क नेट टच हुन पुग्यो त्यहाँ कामना विष्टको सर्भिसमा अङ्क, दुई खेलाडी एउटै सर्भिसमा जान पुग्यो त्यहाँ। टिप डाउन सुनिता खड्काबाट, फेरि पनि सर्भिस एरर are सक्छ यहाँ आर्मीले। आरती, कमला र पुनम चन्द लगातार अङ्कको सिलसिलालाई ब्रेक लगाइदिन्। आर्मी पुनरागमन गर्ने प्रयासमा छ। पछिल्लो खेलमा न्यू डायमन्डसँग पराजित भएको थियो सुजो सेटमा, आज भने सुधारेको प्रदर्शन र यहाँ उषा भण्डारी, जानकी, सरस्वती, उषा र अवसर सदुपयोग गरिन् भरपुर। उषा, जानकी, शान्तिकलाले थाहा पाइन् त्यहाँ। उषा भण्डारी लगातार अङ्क, उषा भण्डारी पराजय भएको थियो। चान्स हुन सक्छ यहाँ सरस्वती कटेल, उषा भण्डारी र अङ्क उषा भण्डारी लगातार 3 अङ्कका साथ नेपाल पुलिस क्लबलाई 1-1 को बराबरीमा ल्याउन सफल भएकी छिन्। कमला, उषा भण्डारी ब्लक, उषा यसपटक भने शक्तिमा ध्यान दिएनन्, उनी आफै पनि त्यो पोजिसनमा थिए।
अग्रतासहित नेपाल पुलिस क्लब तेस्रो सेटमा बलियो स्थितिमा। आरती ब्लक, एलिसा र कामना थिए डबल ब्लकमा। आरती सुवेदीलाई जानकी, आरती सुवेदी उत्कृष्ट प्रहार। टाइम आउट पछिको सर्भिसमा अङ्क जानकी भण्डारीलाई। शान्तिकला, जानकी, सुनिता राई चान्स हुन सक्छ यहाँ पुलिसलाई। उषा भण्डारी आएकी छिन्, निकै लेट सुनिताको ब्लकमा। दुई सुनिताको ब्लक गर्ने प्रयास थियो। यसपटक पनि बल अझै पनि प्ले। आरती, अर्को अवसर सुनितालाई र सुनिता राई यसपटक पनि निकै प्रतिस्पर्धात्मक खेल। अन्तमा Kamala, Usha Bhandari down the line, ball out भएको सङ्केत। पुलिसका खेलाडीहरू आश्चर्यचकित, प्रभाव जमाउन सकेका छैन। कन्फ्युजन आर्मीका खेलाडी। जानकी आरतीलाई खोजेको छिन्। आरती सुवेदी, उषाको एक हातले बच्यो यो प्ले। कामना भली, तर रामचन्दलाई कमला यसपटक कामनाको विकल्प र अङ्क त्रिभुवन आर्मी क्लब पुलिसलाई सहजै फरक। जानकी भण्डारी सर्भिसमा, सर्भिस केही कठिन रह्यो बचाउनका लागि। रिमाको प्रहार आफ्नै नेटमा। 23-23 को बराबर लगातार अङ्कको सिलसिला छ आर्मीसँग, मोमेन्टम छ। कमला क्विक स्पाइक र एलिसा मानन्दर यो जोगिएको छ। रितिका, आरती, अङ्क आर्मी अझै पनि कायम देख्न सक्छौ। शान्ति, दुवै टिम अट्याक फिनिस गर्न सकिरहेको छैन। र अन्तमा आरती सुवेदी, जानकी, आरती सुवेदी, आरती प्रहार ब्लक, आरती अब भने चान्स पुलिसलाई। ब्लक र अङ्क त्रिभुवन आर्मी क्लब अग्रता लिन सफल नेपाल पुलिस क्लब विरुद्ध। 3-0। जानकी, भावना, भाग्यमानी अङ्क त ल्यायो तर भावना फेरि पनि विसल बज्यो, नेट टच। कामना विष्ट विश्वास गर्न सकिरहेकी छैनन् आफ्नो नेट टच भनेर। भावना छ यहाँ सर्भिसमा अङ्क, तर पुनम चन्द आज डिफेन्समा सङ्घर्ष गरिरहेकी छिन्। कमला, उषा ब्लक, बसन्ती साउद हेर्न सक्छौ त्यो रियाक्सन। आरती उनीभन्दा बढी खुसी। उषा, आरती र अङ्क, एकल ब्लक मात्र थिइन् एलिसा। कमला, पुनम, जानकी, आरती सुवेदी, उषाले बचाइन् ब्याककोर्टमा। पुनम ब्लक र अङ्क। अझै पनि पुलिसको डिफेन्स बलियो त्यहाँ, यसपटक पनि सकेन। त्यसले आफैलाई आरतीलाई अवसर। शान्ति, पुनम, आरती, फेरि पनि आरती र अङ्क। आरती सुवेदी उषा भण्डारीको सेलिब्रेसन रिपिट गरिन्। ओभरल्याप, ओभरल्यापको कल, आरती सुवेदी कन्फ्युजन त्यहाँ, अझ पनि बल इन प्ले, खेलाडी फर्किँदैछन् पुलिसका, समन्वयको कमी र त्यसको फाइदा उठाइन् आरती सुवेदीले। फेरि एकपटक उषा भण्डारीको सेलिब्रेसन सायदै सोचेको थियो होला आर्मीले आज यो सबको प्रदर्शन। जानकी, आरती, आरती सुवेदी, पुनम बल त पार गराइन् सुनिता राई। यो फाइदा छ आज आर्मीलाई, लगातारको आक्रमण छ, खेलाडी जुधिरहेका छन्, पुलिसको डिफेन्स लगातार सङ्घर्षमा छ। आरती अब पनि एट्याक गर्ने पालो आएको छ, अझै पनि चान्स आरतीलाई। क्विक प्ले जानकी, सुनिता राई र अङ्क। रेजिलियन्ट त्रिभुवन आर्मी क्लब। Net touch पनि कामना विष्टबाट, उषा भण्डारी ब्लक, अझ पनि अवसर छ जानकी, भावना डागी, भावना कमला उषालाई दिइन्, Usha block, net touch Basanti, quick Bhavana शान्तिले बचाइन्, अवसर छ उषा भण्डारीलाई, उषा भण्डारीको प्रहार र अङ्क पुलिसको पुनः। जानकी, भावना डागी, बल अझ पनि जोगिएको छ, अलिसाले पुरा गर्ने छिन्, चान्स बल हुन सक्छ तर जानकीको खराब निर्णय यो के महँगो पर्न सक्छ यो। र कमला पुन स्पेसल पुलिसको खुसी पनि देख्न सक्छौ। कभर गर्न रिमा आएपछि सर्भिसमा अङ्क लगातार ल्याइरहेकी छिन्। ब्लक कमला, उषा भण्डारी अग्रता लिनका लागि, उषा भण्डारी अग्रता दिलाएकी छिन् पुलिसलाई। उषा अर्को अङ्क उषा भण्डारीको स्पाइकबाट। पुनम चन्द, जानकी, आरती सुवेदी, फेरि पनि आरती, गल्ती आरती सुवेदीको पुलिसलाई। उषा भण्डारी सर्भिसमा डबल, किनकि रितिका कडायतको भावनाले फर्काएकी छिन्, बसन्तीले पुरा गर्ने छिन्। स्पाइक र अङ्क एलिसा मानन्दरबाट पनि टिम सेटतर्फ उन्मुख थियो, तर पुलिसले 12 अङ्क ल्याउँदा आफूले 2 मात्र अङ्क थप्न सक्यो र अङ्क सेट पोइन्ट पनि हासिल गरे। सेटमा कमला, उषा ब्याकबाट जानकी, पुनम चन्द अङ्कमा बाहिर। निकै लामो र्याली र पहिलो अङ्क उत्कृष्ट प्रहार आरती सुवेदी ब्याककोर्टमा उषालाई निकै कठिन। जानकी सर्भिस रिसिभ एरर, भावनाले पार गराइन अवसर हुन सक्छ यहाँ। कमला उषालाई, उषा भण्डारी प्लेसमेन्ट राम्रो बचाऊ तर ब्याकअप गर्ने खेलाडी भएनन् आर्मीलाई। जानकी, आरती सुवेदी चोटले पनि रोकेन आरतीको बेगलाई। शान्ति उषालाई खेलाएकी छिन्, उषाको प्रहार आरतीले त उठाएकी थिइन् तर जानकी भण्डारी निराश। जानकी, भावना, ऋतिका, भावना डागी ब्लक एलिसा मानन्दरको। सुनिता खड्का निकै राम्रो सेटअप, क्विक सेटअपमा अङ्क जोडेको छ। जानकी, भावना ब्लक आउट, एकल ब्लकमा थिइन्, त्यसको उषाले बचाएकी छिन्। उत्कृष्ट ब्याककोर्टबाट आएकी छिन् कमला। यसपटक पनि बसन्ती साउथको क्विक स्पाइक, आर्मीले यो प्रयोग गर्नु। आजको सबै गल्ती सकार्ने अवसर छ पुनमलाई पनि। बसन्ती साउद यही चलेको छ आर्मीको त।
पुलिसको कमजोर ब्लकलाई यही चलेको छ। बसन्ती साउद फेरि एकपटक र हेर्न सक्छौँ कोपिलाको रियाक्सन। र सुनिता खड्का, सुनिता राई दुवै सुनिता छन्। कामना विष्ट भाग्यमानी यहाँ आर्मी भाग्यले साथ दियो त्यहाँ नेटमा लाग्दै। कमला उषा भण्डारी फ्रन्ट कोर्टमा इन पुनम चन्दको सर्भिस इन। अवसर हुन सक्छ यहाँ कामना विष्ट। कामना म्याच पोइन्ट हासिल गरेको छ नेपाल पुलिस क्लबले। पाँचौं सेटमा आर्मीलाई पराजित गरेको छ।